जय मसीह भन्न चाहन्छु। अनि सधैँ चाहिँ फेरि पनि है आज हामी ख्रीष्टको भवनमा ख्रीष्टलाई महिमा दिनको लागि र परमेश्वरको वचनबाट सुन्नको लागि र आत्मामा ऊर्जा हुनको लागि हामी यसरी भेला भएका छौँ। आमेन है। अनि प्रभुलाई धन्यवाद होस् कि परमेश्वरले यो दिनहरूमा हाम्रो जीवनमा प्रभुले साँच्चै नै काम गरिरहनु भएको छ र हामी यो दिनानुदिन प्रभुको शक्तिमा, प्रभुको सामर्थ्यमा हामी सबैजना बढिरहेका छौँ। अनि साँच्चै नै प्रभुलाई महिमा होस्। अनि साँच्चै नै परमेश्वर मात्र हुनुहुन्छ जसले प्रत्येक दिन हामीलाई आफ्नो बल, आफ्नो उत्साह र आफ्नो सामर्थ्यले हाम्रो जीवनलाई भर्नुहुन्छ है। अनि प्रभुलाई धन्यवाद भएको छ यो बिहानी। र कतिजना यो बिहानी हामीसँग सङ्गतिमा जोडिनु भएको छ, परमेश्वरको वचन सुन्नको लागि सायद तपाईँहरू आतुर भइरहनु भएको छ होला। अनि म ढिलो नगरिकन आज प्रभुको वचनबाट केही कुराहरू म तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। अनि म पक्का आशा गर्दछु है, परमेश्वरको वचनले यो बिहानी तपाईँहरू उत्साहित हुनुहुनेछ र ख्रीष्टको महिमा र ख्रीष्टको सेवाको लागि अझै आफूलाई तपाईँले तयार पार्नुहुनेछ। अनि जहाँ जहाँ जुन जुन ठाउँबाट तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, परमेश्वरको वचनलाई हेर्नुहुन्छ, प्रभुले तपाईँहरूको जीवनमा आशिष गर्नुभएको म यसरी भन्न चाहन्छु। र परमेश्वर तपाईँहरूको परिवार र तपाईँहरूको मण्डलीमा अनि परमेश्वरले आफ्नो महिमा र आफ्नो अनुग्रह र यो परिस्थितिमा एउटा सहनशीलता गर्ने एउटा सामर्थ्य परमप्रभु परमेश्वरले दिनुभएको होस्। म यो तपाईँहरूको निम्ति कामना गर्दछु र प्रार्थना पनि गर्दछु। र आज ढिलो नगरिकन हामी प्रभुको वचनबाट हामी केही कुराहरू आज सुन्नेछौँ। अनि म आशा गर्छु यो वचनले तपाईँहरूको आत्मामा एउटा ताजा खुराकीपन, आत्मामा एउटा फेरि पनि ताजापन प्रभुको वचनले तपाईँहरूलाई मिल्नेछ। आमेन, हालेलुया है। बाइबलले भन्छ स्वर्ग अनि पृथ्वी एक दिन टलेर जानेछ, पक्का टलेर जानेछ है। यो कोभिड-19 ले धेरैजना मानिसहरूको योजना भत्ताभुङ्ग भयो। धेरैजना मान्छेले भोलि यो गरौँला, त्यो गरौँला, यस्तो त्यस्तो कैयौँ योजनाहरू सायद बुनेर राखेको थियो होला। तर यो कोभिड-19 ले, यो महामारीले धेरैजनाको योजनाहरूलाई, धेरैजनाको सपनाहरूलाई स्थगित गरिदिएको छ। तर पनि म तपाईँलाई आज बिहान यसरी भन्न चाहन्छु है, कोभिड एक दिन सकेर जानेछ, महामारी एक दिन सकेर जानेछ, यो संसार यसको विपत्ति एक दिन सकेर जानेछ। तर प्रभुको वचनले भन्दछ उहाँको वचनको एउटा बिन्दु मात्र पनि टलेर जाने छैन। आमेन है। स्वर्ग र पृथ्वी एक दिन टलेर जान्छ प्रभुको वचनले भन्छ, तर परमेश्वरको वचन कहिले टलेर जाँदैन। अनि प्रभुको वचन जसले हामीलाई यो दिनहरूमा, यो विपत्तिमा अनि अप्ठ्यारोमा है, गरिबीमा, अभावमा हामी कसरी हुर्किने, कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ उहाँको वचनले हामीलाई बताउँदछ अनि सिकाउँदछ। अनि यस कारणले गर्दाखेरि आज बिहानी फेरि पनि प्रभुको वचनबाट है। अनि आजको वचनको शीर्षक चाहिँ के छ भन्दाखेरि चाहिँ यो लगानी गर्ने समय हो है। मेरो वचनको शीर्षक छ, यानि कि परमेश्वरको वचनको शीर्षक चाहिँ यो छ कि यो लगानी गर्ने समय हो है। सबैजनाले भनौँ आमेन है। यो लगानी गर्ने टाइम हो प्रभुका जनहरू, यो लगानी गर्ने समय हो। हामी यस्तो समयमा छौँ, यदि अब यो टाइममा, यो सिचुएसनमा, यो परिस्थितिमा हामी साँच्चै भन्नुपर्दाखेरि लगानी गर्नको लागि हामी अग्रसर हुनुपर्छ। तर के कुराको लागि लगानी गर्ने त्यो विषयमा अलिकति हामी चर्चा गर्नेछौँ है। सायद कोभिड-19 को कारणले गर्दाखेरि धेरैजनाको आर्थिक कुराहरू सायद सकेको छ, सायद लगानी गर्ने कुराहरू सायद छैन होला। तर हामी प्रभुका जनहरू चाहिँ यस्तो खालि प्रभुका जनहरू हौँ कि हामी हरेक परिस्थितिमा हामी लगानी गर्न सक्छौँ। हरेक परिस्थितिमा हामी साँच्चै भन्नुपर्दाखेरि लगानी गर्ने व्यक्ति हुनुपर्छ। तर के कुराको लागि लगानी गर्ने, आज त्यो कुराहरू अलिकति हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ है। हामी ख्रीष्टका जनहरू जो स्वर्गको निम्ति लगानी गर्ने व्यक्तिहरू हौँ है। हामी प्रभुका जनहरू है, हामी स्वर्गको निम्ति हामी लगानी गर्ने व्यक्तिहरू हौँ है। हामी स्वर्गको निम्ति लगानी गर्ने व्यक्ति हौँ है। संसारको निम्ति हामीले गरेको लगानी त्यो एक दिन बितेर जानेछ है। संसारको निम्ति लगानी गरेको हरेक कुराहरू एक दिन बितेर जानेछ, तर स्वर्गको निम्ति हामीले लगानी गरेको कुराहरू कहिले पनि बितेर जाने छैन है। त्यो कहिले पनि सकिने छैन। अनि परमेश्वरले तपाईँ र मैले यो पृथ्वीमा हुँदाखेरि गर्दै गरेको लगानीको इनाम चाहिँ एक दिन परमप्रभु परमेश्वरले त्यो न्यायको अगाडि, त्यो अन्तिम दिनमा परमप्रभु परमेश्वरले तपाईँ र मलाई त्यसको इनाम दिनुहुनेछ।
है। संसारको निम्ति लगानी गरेको कुराहरू सायद फिर्ता नआउन सक्छ, सायद हराएर जान्छ, सायद बितेर जान्छ, तर स्वर्गको निम्ति तपाईँले गर्नुभएको लगानी, स्वर्गको निम्ति तपाईँले गर्नुभएको लगानी, म तपाईँलाई ख्रीष्ट येशूको नाउँमा भन्न सक्छु, साँच्चै नै स्वर्गको निम्ति गर्नुभएको लगानी त्यो कहिले पनि, कहिले पनि सिद्धिँदैन, कहिले पनि हराउँदैन र त्यो कहिले पनि बिलाएर जाँदैन। तर स्वर्गको निम्ति तपाईँ र मैले यो पृथ्वीमा हुँदै गर्दा गरेको लगानी चाहिँ एक दिन त्यो फिर्ता तपाईँ र मैले पाउनेछ। आमेन। त्यो फिर्ता तपाईँ र मैले पाउनेछ। यस कारणले गर्दाखेरि यो टाइम भनेको लगानी गर्ने टाइम हो। यो टाइम भनेको विश्वासी तपाईँ र मैले लगानी गर्ने टाइम हो। अनि के कुराको लागि हामीले लगानी गर्ने, हामी त्यो विषयमा आज अलिकति हामी प्रभुको वचनबाट हेर्नेछौँ। यदि हामीले ठिक समयमा ठिक लगानी गर्ने हो भने हामीले सोचेको भन्दा पनि बढी प्रतिफल हाम्रो जीवनमा हामीले उपभोग गर्न सक्छौँ, हैन? यदि लगानी गर्ने मान्छेले चाहिँ यदि ठिक टाइममा सही सोचेर ठिक तरिकाले यदि उसले लगानी गर्न जान्यो भने उसले सोचेको भन्दा पनि प्रतिफल उसको जीवनमा उसले उपभोग गर्न पाउँछ। अनि हामी विश्वासीले चाहिँ यो दिनहरूमा लगानी गर्ने कुराहरू हामीले चिन्नु आवश्यक छ है। हामीले के कुराको लागि लगानी गर्ने, कसरी लगानी गर्ने, कुन तरिकाले लगानी गर्ने, के लगानी गर्ने भन्ने कुरा यदि एउटा स्वर्ग र पृथ्वीलाई पुज्ने परमप्रभु परमेश्वरलाई आराधना गर्ने एउटा आराधकहरूले, मण्डलीहरूले यदि यो कुरा बुझ्यो भने म साँच्चै नै भन्न चाहन्छु, यो पृथ्वीमा पनि तपाईँले चाहनुभएको भन्दा पनि बेसी प्रतिफल तपाईँले आफ्नो जीवनमा उपभोग गर्न पाउनुहुनेछ। अनि त्योभन्दा पनि माथि अनन्ततामा, त्यो माथि स्वर्गमा पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरले त्यो प्रतिफल र इनाम तपाईलाई प्रभुले दिनुहुनेछ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि यो लगानी गर्ने टाइम हो है। हामीले लगानी गर्नु आवश्यक छ। हामीले अन्धाधुन्दा लगानी गर्नु हुँदैन है। हामीले जहाँ पाए त्यहीँ लगानी गर्नु हुँदैन, जति बेला पाए त्यति बेला लगानी गर्नु हुँदैन। तर हामीले ठिक टाइममा ठिक तरिकाले लगानी गर्यो भने परमप्रभु परमेश्वरले हाम्रो इनाम, हामीलाई हाम्रो प्रतिफल प्रभुले दुगुना गरिकन प्रभुले फर्काइदिनु हुनेछ। आमेन। र अलिकति म अगाडि बढ्न चाहन्छु। अब हामीले के कुरामा लगानी गर्ने त है? हामी विश्वासीले के कुरामा लगानी गर्ने? के आर्थिक कुरामा लगानी गर्ने हो त? के बिजनेसमा लगानी गर्ने हो त? हो, हामीले गर्नुपर्छ। तर आज अलिकति म परमेश्वरले मेरो हृदयमा राखिदिनु भएको दुई तिनवटा कुराहरू जसमा हामीले लगानी गर्नुपर्छ यो दिनहरूमा भन्ने जो मेरो मनमा प्रभुले हालिदिनु भएको कुराहरू म आज तपाईँहरूको बिचमा आज म सेयर गर्न चाहन्छु, म बाँडचुँड गर्न चाहन्छु। हामीले कुन कुन कुरामा लगानी गर्ने त है? यो लगानी गर्ने चाहिँ के कुरामा हामीले लगानी गर्ने त हामी विश्वासी जनहरूले? आज म तिनवटा कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। ध्यान लगाएर सुनिदिनु होला, सानो नचलाइदिनु प्लिज, म डिस्ट्र्याक्ट भइसकेँ है। के कुरामा लगानी गर्ने त हामी यो कुराहरू अलिकति यहाँनिर आज यो विषयबाट हामी प्रभुको वचनबाट हामी हेर्नेछौँ। नम्बर फर्स्टमा तपाईँ र मैले है यो दिनहरूमा केमा लगानी गर्ने भन्दाखेरि नम्बर फर्स्टमा चाहिँ तपाईँ र मैले प्रार्थनामा लगानी गर्नुपर्छ यो दिनहरूमा। आमेन है। तपाईँ र मैले चाहिँ प्रार्थनामा लगानी गर्नुपर्छ यो दिनहरूमा। हामी सबैजनालाई थाहा छ, संसारमा धेरै ठाउँमा प्रचार भइरहेको विषय भनेको चाहिँ अन्तिम दिनको विषयमा प्रचार भइरहेको छ। हरेक मण्डलीमा हरेक पास्टर्सहरूले, हरेक लिडर्सहरूले चाहिँ एउटै कुरा प्रचार गरिरहेको छ कि अन्तिम दिनको समय हो, हामी अन्तिम दिनको समयमा छौँ। तर हामी विश्वासी जनहरूले, हामी प्रभुका जनहरूले के कुरामा लगानी गर्ने भन्दाखेरि नम्बर फर्स्टमा मैले भनिहालेँ चाहिँ नम्बर फर्स्टमा तपाईँ र मैले यो दिनहरूमा प्रार्थनामा लगानी गर्नुपर्छ है। थेसलोनिकीको पुस्तक 5 अध्यायको 16 र 17 पद यसरी भन्दछ। म यहाँनिर तपाईँहरूको लागि यसरी पढिदिन चाहन्छु। थेसलोनिकीको पुस्तक, पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 15 र 16 पदमा यहाँनिर यसरी लेखेको छ। के लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, सधैँ आनन्दित रहो है, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भनेको छ। आमेन। सधैँ प्रार्थना गरिरह है, निरन्तर प्रार्थना गरिरह भन्छ यहाँनिर है। एक वर्ष प्रार्थना गर, आधी महिना प्रार्थना गर, आधी दिन प्रार्थना गर, त्यहाँदेखि चाहिँ अभाव हुँदाखेरि मात्र प्रार्थना गर, घटी कमी हुँदाखेरि मात्र प्रार्थना गर, सम्पन्नता हुँदाखेरि मात्र प्रार्थना गर भनेर परमेश्वरले भन्नुभएको छैन। तर प्रभुले यहाँनिर पहिलो थेसलोनिकीको पुस्तकमा 5:16 र 17 पदमा के भन्नुभएको छ भन्दाखेरि नम्बर फर्स्टमा त प्रभुले भन्नुभयो सधैँ आनन्दित रह, अनि त्यहाँदेखि चाहिँ निरन्तर के गर, प्रार्थना गर भन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु यो बिहानी है। तपाईँ र मैले यो दिनहरूमा प्रार्थनामा लगानी गर्नुपर्छ है। यो लगानी गर्ने टाइम हो है। यो अन्तिम दिनमा चाहिँ तपाईँ र मैले लगानी गर्नुपर्ने कुरा चाहिँ नम्बर फर्स्ट के हो भन्दाखेरि चाहिँ प्रार्थनाको लगानी हो है। सबैजनालाई थाहा, सायद सोच्छ कतिजनाले, मैले प्रार्थना गर्छु त म यति घन्टा प्रार्थना गर्छु, उति घन्टा प्रार्थना गर्छु। सायद तपाईँले प्रार्थनामा समय बिताइरहनु भएको छ होला, तर बाइबलले यसरी भन्दछ, निरन्तर है, निरन्तर कन्टिन्यू प्रार्थना गर है, निरन्तर प्रार्थना गर। जबसम्म ख्रीष्ट बादलमा देखा पर्नुहुन्न, जबसम्म ख्रीष्ट दुलहीलाई लिन आउनको लागि उहाँ आउनुहुन्न, तबसम्म बाइबलले भन्दछ कन्टिन्यू प्रार्थना गर, निरन्तर प्रार्थना गर। अनि नम्बर फर्स्टमा हामी विश्वासी जनहरूले बुझ्नुपर्ने कुरा यो एन्ड टाइममा, यो अन्तिम दिनको समयमा कि तपाईँ र मैले चाहिँ प्रार्थनामा लगानी गर्नुपर्नेछ। नम्बर फर्स्टमा हामीले के कुरामा लगानी गर्ने, यो लगानी गर्ने टाइम हो भने नम्बर फर्स्टमा एउटा इसाईले, एउटा प्रभुका जनहरूले, हामी विश्वासीहरूले यो दिनहरूमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले लगानी गर्न सक्नुपर्छ है। अनि त्यो लगानी भनेको चाहिँ प्रार्थनाको लगानी हो है। त्यो लगानी भनेको चाहिँ प्रार्थनाको लगानी हो। अनि म चाहन्छु है, यसरी जतिजना परमेश्वरको वचन तपाईँले सुनिरहनु भएको छ, तपाईँ र म यो दिनहरूमा अझै प्रार्थनामा लागि परौँ है, अझै प्रार्थनामा लागि परौँ। पहिलो थेसलोनिकीको पुस्तकले यही कुराहरू भन्छ कि सधैँ आनन्दित रह अनि निरन्तर प्रार्थना गर, सबै परिस्थितिमा प्रभुलाई के देऊ, धन्यवाद देऊ। यसको मतलब सबै परिस्थितिमा तिमीहरू प्रार्थनामा लागि पर, सबै परिस्थितिमा तिमीहरू प्रार्थनामा लागि पर, सबै परिस्थितिमा तिमीहरूको प्रार्थना गर्ने ओठहरू चाहिँ तिमीहरूले बन्द नगर भनेर चाहिँ परमप्रभु परमेश्वरले आफ्नो वचनमा हामीलाई भन्दै हुनुहुन्छ। अनि यो इन टाइममा एउटा विश्वासीले गर्नुपर्ने कुरा भनेको चाहिँ प्रार्थनामा लगानी गर्नुपर्ने कुराहरू एकदम महत्त्वपूर्ण कुराहरू छ है। जब हामीले मर्कुसको पुस्तक 1 अध्यायको 35 पदलाई हेर्छौँ भने ख्रीष्ट येशूको जीवनबाट जब हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि उहाँ एउटा प्रार्थनाको योद्धा हुनुहुन्थ्यो है। उहाँ एउटा प्रार्थना गर्ने एउटा प्रार्थनाको योद्धा हुनुहुन्थ्यो। स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो, स्वयं परमेश्वर हुनुहुन्थ्यो। तर उहाँको जीवनमा जब हामीले हेर्ने हो भने उहाँ हरेक दिन के गर्नुहुन्थ्यो भन्दाखेरि उहाँ प्रार्थना गर्नुहुन्थ्यो। कहीँनिर सेवामा जानु पर्यो, प्रार्थना गर्नुहुन्थ्यो। जब बिहान उठ्नुहुन्थ्यो, पितासँग व्यक्तिगत समयमा उहाँले प्रार्थनामा उहाँले के गर्नुहुन्थ्यो, समय बिताउनुहुन्थ्यो होइन। अनि यो दिनहरू भनेको चाहिँ तपाईँ र मैले होला तपाईँसँग आर्थिक कुरा छैन, कतिले सेवा गर्दै गरेको देख्दाखेरि सायद तपाईँलाई मुठी खोल्ने हृदय आउँछ होला, कतिचोटि मसँग भइदिएको भए पनि म सघाउँथेँ होला भन्ने हृदय सायद तपाईँको जीवनमा आउँदैछ होला, तर तपाईँसँग छैन, त्योसँग प्रभुलाई सरोकार छैन। तर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले आर्थिक कुराले लगानी गर्न सकेको छैन भने यो प्रार्थना गर्ने ओठहरूले तपाईँले यो दिनमा तपाईँले लगानी गर्नुहोस्। हालेलुया। तपाईँले प्रार्थना गर्ने हृदय लिएर प्रभुको उपस्थितिमा काम गर्दै गरेको, सेवामा जुड्दै गरेको प्रभुका जनहरूको लागि तपाईँले आफ्नो ओठहरू खोलेर तपाईँले यो दिनहरूमा प्रार्थनामा लगानी गर्नुहोस्। एक दिन परमप्रभु परमेश्वरले पक्कै पनि त्यो इनाम हाम्रो जीवनमा प्रभुले दिनुहुनेछ। आमेन। हामी सबैजनालाई थाहा छ, जब हामीले हन्नाको जीवनलाई हेर्छौँ भने है, हन्ना एउटा स्त्रीको जीवनलाई हामीले हेर्छौँ भने है, ऊ आफ्नो जीवनमा नानी नभएर चाहिँ एक किसिमको निराश अवस्थामा बस्दै गरेको एउटा स्त्रीको है जीवन हामी त्यहाँनिर देख्दछौँ है। जब हामी उसको जीवनलाई हामी हेर्छौँ भने है, सबैभन्दा हन्नाको धेरैवटा क्वालिटीहरूमध्ये मजा लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि हन्ना प्रार्थनामा लगानी गर्ने एउटा स्त्री हो है। जब उसको जीवनलाई हेर्नुहोस्, उसलाई सतावट आउँदाखेरि, उसलाई कष्ट पर्दाखेरि, इभन ऊ रिजेक्सन हुँदाखेरि उसको जीवनलाई तपाईँले हेर्नु हो भने ऊ निराश पक्कै पनि भयो होला हृदयमा, उसको विचारमा उसलाई अफसोस भएको छ होला, हताश भएको छ होला, तर उसले प्रार्थनामा लगानी गर्ने कुराहरूले छोडेको छैन। अनि परमेश्वरले मजा लाग्दो कुरा जब हन्नाको गर्भ परमेश्वरले रोकिदिनु भएको कुरा हामी बाइबलमा पाउँदछौँ, तर हन्नाको सबैभन्दा बेस्ट थिङ, सबैभन्दा मजा लाग्दो कुरा चाहिँ उसले प्रार्थनामा लगानी गर्न छोडेको छैन है, प्रार्थनामा लगानी गर्न छोडेको छैन है। चाहे मलाई मेरो आफन्तले रिजेक्सन गरोस्, चाहे मलाई मेरो परिवारले तिरस्कार गरोस्, डजन्ट म्याटर, मलाई त्यो कुरासँग सरोकार छैन, तर म लगानी गर्छु, म प्रार्थनामा लगानी गर्छु। अन्ततमा उसले जब प्रार्थनामा आफ्नो लगानी गरेको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले शमूएल उसको गर्भमा राखिदिनु भयो। एउटा अगमवक्ता परमप्रभु परमेश्वरले हन्नाको गर्भमा पठाइदिनु भयो। आमेन। यस कारणले गर्दाखेरि यो टाइम भनेको, यो समय भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा लगानी गर्ने समय हो। म फेरि पनि एकचोटि जोड्न चाहन्छु, तपाईँसँग मुठी खोल्ने तपाईँसँग आर्थिक कुराहरू छैन होला, अभावमा परेको व्यक्तिहरूलाई तपाईँले जुटाउनको लागि साँच्चै भन्नुपर्दाखेरि तपाईँ आर्थिक रूपमा कमजोर हुनुहुन्छ होला। तर आज बिहानी म तपाईँलाई यसरी इन्करेज गर्न चाहन्छु, निराश नहोस्। सबैभन्दा ठुलो धन त तपाईँको हृदयमा परमप्रभु परमेश्वरले त्यो प्रार्थना गर्ने बोझ हालिदिनु भएको छ। आमेन। त्यस कारणले गर्दाखेरि लगानी गर्नुहोस्, यो दिनहरूमा प्रार्थनाको लगानी गर्नुहोस्। अभाव हुँदैछ, प्रार्थनाको लगानी गर्नुहोस्। देशको परिस्थिति डरलाग्दो छ र पनि प्रार्थनामा लगानी गर्नुहोस्। परिवारमा अभाव हुँदैछ, प्रार्थनामा लगानी गर्नुहोस्। परिस्थिति हामीले सोचेको भन्दा बाहिर छ, प्रार्थनामा लगानी गर्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, यदि यो ठिक टाइममा तपाईँले प्रार्थनामा लगानी गर्नु भयो भने म तपाईँलाई साँच्चै नै यो बिहानी प्रभुको माइटी अभिषेकमा म भन्न सक्छु, परमेश्वरले आफ्नो महिमा, आफ्नो इनाम र आफ्नो सामर्थ्यले तपाईँको जीवनलाई भर्नुहुनेछ। आमेन। है, उपदेशकको पुस्तक 11 अध्यायको 6 पद, बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै राम्रो होला भनी तिमी जान्दैनौ भन्छ। है, बिहान पनि छर्न नछोड, बेलुका पनि छर्न नछोड, थाहा छैन सायद दुवै राम्रो हुन सक्छ, तर राम्रो हुन्छ। है, अनि मैले बुझेको कुरा, प्रभुले मलाई यो पदबाट बुझाउनु भएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ बिहान एउटा विश्वासीले प्रार्थनाद्वारा धेरैको निम्ति आशिष छर्न सक्छ। है, बिहान एउटा प्रभुका जनले, एउटा परिवारले प्रार्थनाद्वारा आफ्नो देशको लागि आशिषको कुराहरू छर्न सक्छ। है, बेलुका छर, बिहान छर, तर छर्नु चाहिँ छर, लगानी गर। है, तिम्रो प्रार्थना लगानी गर। हामी अरू पनि कतिजना प्रभुको दासहरूको जीवनलाई, हामी दानियलको जीवनलाई, नहेम्याहको जीवनलाई हामीले हेर्ने हो भने उहाँहरू हरेकचोटि प्रार्थनामा लगानी गर्ने व्यक्ति हो, प्रार्थनामा छर्ने व्यक्तिहरू, प्रार्थनामा खडा हुने व्यक्तिहरू हो। है, अनि धेरैचोटि प्रश्न आएर यत्रो प्रार्थना गर्यो, खोइ त हुँदैन होला, आउँदैन होला, खोइ कहाँ भयो? तर बाइबलले यो कुराहरू हामीलाई बताउँछ कि निरन्तर गर, है, निरन्तर गर, चाहे भूकम्प आओस्, चाहे विपत्ति आओस्, चाहे महामारी आओस्, तर प्रभुको वचनले भन्दछ तिमीले कन्टिन्यू प्रार्थना गर, सब समय पवित्र आत्मामा तिमीले प्रार्थनाद्वारा लगानी गर, प्रार्थना गर भनेर प्रभुले आफ्नो वचनबाट हामीलाई उत्साह गर्दछ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि यो लगानी गर्ने टाइम हो, है, यो छर्ने टाइम हो, अनि यो लगानी गर्ने टाइम हो। उपदेशकको 11 अध्यायको 6 ले त्यही भन्छ, बिहान उठ्ने बित्तिकै तिमीले के गर भन्दाखेरि बिउ छर, लगानी गर त्यहाँनिर, बेलुका पनि छर्न छोड नछोड, सायद थाहा छैन दुईटैले काम गर्न सक्छ, एउटा न एउटाले त पक्कै पनि गर्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, कसैले तपाईँलाई देखुन् या नदेखुन्, कसैले तपाईँको जीवनमा स्याबासी बोलुन् या नबोलुन्, कसैले तपाईँको काँधमा आएर हात थमाउ या नथमाउ, त्योसँग सरोकार छैन। तर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले गुप्तमा प्रार्थनामा यो दिनहरूमा लगानी गरिरहनु भएको छ भने म त यो कुरा विश्वासमा देख्छु र म बोल्छु कि हरेक दिन, प्रत्येक दिन पवित्र आत्मा जब तपाईँ घोडामा आउनुहुन्छ त्यतिखेर तपाईँको साइडमा बसेर उहाँले आफ्नो हात तपाईँको काँधमा थमथमाएर तपाईँलाई महिमा र आशिषले भरिरहनु भएको छ। आमेन। त्यसले गर्दाखेरि यो प्रार्थना गर्ने टाइम हो, यो प्रार्थनामा लगानी गर्ने टाइम हो। त्यस कारणले गर्दाखेरि प्रार्थना गर्ने ओठहरू म त यसरी भन्छु धन्यका हो, प्रार्थना गर्ने हृदयहरू त साँच्चै नै धन्यका हो, प्रार्थना गर्ने प्रभुका दास दासीहरू त म यसरी भन्न चाहन्छु, हो साँच्चै नै प्रभुको आत्माले अभिषेक गरेका प्रभुका जनहरू हो। अनि म इन्करेज गर्न चाहन्छु यो बिहानी तपाईँलाई, म उत्साह गर्न चाहन्छु तपाईँलाई कि यो अन्तिम दिनको टाइममा, संसार विपत्तिमा परिरहेको टाइममा, संसार हताश भइरहेको टाइममा तपाईँ र मैले लगानी गर्नुपर्ने फर्स्ट कुरा भनेको चाहिँ प्रार्थनाको लगानी हो है। आमेन। प्रार्थनाको लगानी हो। यस कारणले गर्दाखेरि लगानी गर्नुहोस्, तपाईँको परिवारसँग लगानी गर्नुहोस्, व्यक्तिगत फास्टिङमा प्रार्थनामा तपाईँले लगानी गर्नुहोस्। म तपाईँलाई यसरी इन्करेज गर्न चाहन्छु है। प्रभुलाई महिमा होस्। अनि सेकेन्ड थिङ्स, दोस्रो कुरा हामी के कुरामा लगानी गर्ने त है, हामी विश्वासीले के कुरामा लगानी गर्ने? नम्बर फर्स्ट हामीले हेऱ्यौँ, हामी प्रार्थनामा लगानी गर्नुपर्छ। अनि दोस्रो कुरा चाहिँ यो प्रेममा लगानी गर्ने टाइम हो है। प्रेम लगानी गरौँ यो दिनहरूमा। म तपाईँलाई यसरी भन्न चाहन्छु है, यो समयहरूमा तपाईँले हेर्नुहोस्, धेरैजना मान्छेहरू प्रेमविहीन भएको छ है। धेरैजना मान्छेले प्रेम भन्ने कुराहरूको अनुभव गर्न नपाएको जस्तो एक किसिमको भान हामी सबैजनालाई भइरहेको छ है। एक त एउटा कोभिड-19 एउटा महामारी, एउटा विपत्तिमा मानिसहरू छ।
आर्थिक भौतिक सबै कुराले मान्छेहरू एकदम छेद विच्छेद भएको छ। अनि कतिजनाको इभन जीवनबाट प्रेमहरू हराएर गएको, प्रेमहरू सेलाएर गएको, मान्छेहरू एकदम प्रेमहीन भएर चारपट्टि देशमा भौतारिरहेको कुराहरू हामीले हरेक दिन समाचारमा सुनिरहेका छौँ, हरेक दिन हामीले देखिरहेका छौँ। ती साना नानीहरू, ती जवानहरू, ती आमाहरू, ती बुवाहरू, कतिवटा परिवारहरू त प्रेमविहीन भएर बाँचिरहेको कुराहरू हामीले यो दिनहरूमा हामीले देखिरहेका छौँ, हामीले थाहा गरिरहेका छौँ। जब हामीले मत्तीको पुस्तक 24 अध्यायको 12 पदलाई हेर्छौँ भने दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भन्छ है। दुष्टता बढेको हुनाले चाहिँ धेरैको प्रेम के गर्छ भन्दाखेरि सेलाएर गएको छ है। हामीलाई थाहा छ यो दिनहरूमा यति साह्रो दुष्टता बढेको छ है। मानिसले मानिसलाई एउटा जातको कारणले गर्दाखेरि मार्दैछ, एउटा बाउले एउटा छोरीलाई बलात्कार गर्दैछ है। यसो हेर्दाखेरि देशका कतिवटा उच्च ओहदामा परेका इभन जनहरूले पनि कतिचोटि कता कता हाम्रो पुकारहरू नसुनेर अझै हामी समस्यामा परेको जस्तो हामीलाई एउटा भान भइरहेको छ। दिने कुरा त पर जाओस्, यस्तो टाइममा हामी यहाँनिर बाँचेका छौँ। धेरैजनाको मान्छे झन्झन हृदय एकदम यति साह्रो कठोर भएको छ। अनि बाइबलले भन्छ कि अन्तिम टाइममा चाहिँ दुष्टता बढेको छ, प्रेमहरू सेलाएर गएको छ। हामी प्रभुका जनहरू, हामीलाई थाहा छ प्रेम भन्ने कुराहरू केही हदसम्म ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी यो कुराहरू बुझ्न सक्छौँ। तर अझ हेर्ने हो भने धेरैवटा मण्डली मण्डलीको बिचमा आज प्रेम सेलाएको छ है। धेरैवटा मण्डली आफूले आफूलाई एउटा ठुलो दर्जामा राखेर अगाडि बढाएको यो अवस्थाहरू हामीले ज्वलन्त हामीले यो वर्तमान समयमा हामीले देखेका छौँ। र यो दिनहरूमा हामीले हेर्ने हो भने इभन प्रभुलाई नपाएको व्यक्तिहरू त पर जाओस् कि साँच्चै नै सबैको जीवनबाट एक किसिमको प्रेमहरू सेलाएर गएको हामीले एक किसिमको यो दिनहरूमा देखिरहेका छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, ख्रिस्टको आत्मालाई बोकेर हिँड्ने तपाईँ र म, ख्रिस्टको सामर्थ्यलाई बोकेर हिँड्ने व्यक्ति तपाईँ र म हो। अनि यो अन्तिम दिनमा ख्रिस्टको प्रेम मानिसहरूलाई खाँचो छ। आमेन। यो अन्तिम दिनहरूमा मान्छेहरू हताश भएर, निराश भएर एक ठाउँमा एउटा कुनामा मृत्यु पर्खेर बस्दै गरेको मानिसहरूलाई आज एउटा ईश्वरीय चङ्गाई र ईश्वरीय प्रेमको खाँचो छ। अनि म तपाईँलाई भन्न चाहन्छु, अनि यो प्रेम चाहिँ केवल ख्रिस्टको प्रेम बुझ्ने व्यक्तिहरूले मात्र दिन सक्छ। अनि यो टाइम भनेको अहिले म यतिखेर यहाँनिर परमेश्वरको वचन बोल्दै गर्दाखेरि म प्रभुको आत्मालाई मेरो हृदयमा म थाहा गर्दैछु। Oh, मास Oh, Jesus. परमेश्वर, कि मानिसहरू प्रेमबिन भएको छ, मानिसहरू आशारहित भएर यो दिनहरूमा बाँचेको छ। तर उनीहरूको बिचमा प्रेम बाँड्नको लागि आज परमेश्वरले तपाईँ र मलाई छान्नु भएको छ। अनि यो टाइम भनेको प्रेम लगानी गर्ने टाइम हो। यो दिनहरूमा यस्तो टाइममा दुष्टता बढेको छ। संसार खालि आफैलाई मात्र प्रेम गर्ने, आफ्नै लागि मात्रै सोच्ने, आफ्नै उन्नतिको लागि, आफ्नै प्रगतिको लागि मात्रै सोच्दै गरेर अगाडि बढ्दै गरेको यो दिनहरूमा आज साँच्चै नै त्यो ईश्वरीय प्रेम लगानी गर्नको लागि परमेश्वरले तपाईँ र मलाई हेर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई खोज्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई पर्खिँदै हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि प्रेम तपाईँ र मैले यो दिनहरूमा लगानी गरौँ है, लगानी गरौँ। प्रेम हामीले यो दिनहरूमा तपाईँ र मैले चाहिँ लगानी गरौँ भनिकन म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु। रोमीको पुस्तक 5 अध्यायको 5 पदले यहाँनिर यसरी भन्दछ, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। आशाले हामीलाई के गर्दैन रे? निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा खनाइएको छ। हामीलाई दिएको पवित्र आत्माद्वारा चाहिँ परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा पवित्र आत्माले खनाइदिनु भएको छ।
अनि म आज बिहान यसरी भन्न चाहन्छु, यदि परमेश्वरको प्रेम तपाईँले आफ्नो हृदयमा यो दिनहरूमा साँचेर राख्नु भएको छ, तपाईँलाई थाहा छ परमेश्वर प्रेम हुनुहुन्छ, तपाईँलाई थाहा छ पवित्र आत्मा प्रेम हुनुहुन्छ भने आज यो प्रेम गुम्साएर राख्ने टाइम होइन मण्डली। यो प्रेमलाई आफूभित्र पोको पारेर राख्ने टाइम होइन मण्डली। तर यो अन्तिम दिनमा यो प्रेमलाई ती अन्य जातिहरूको बीचमा जो जीवनदेखि हरेस खाएर मृत्यु पर्खेर निराशमा भएर बसिरहेका ती व्यक्तिहरूको निम्ति यो प्रेमलाई लगानी गर्ने टाइम हो। आमेन। यो प्रेमलाई चाहिँ लगानी गर्ने टाइम हो। बाइबलले भन्दछ परमेश्वर प्रेम हुनुहुन्छ। अनि परमेश्वरको वचनले भन्दछ प्रेमले चाहिँ असङ्ख्य पापहरू ढाक्दछ। तपाईँ र मैले विश्वास गर्दै गरेको परमेश्वर प्रेमले भरिपूर्ण भएको परमेश्वर हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ कि प्रेमले चाहिँ हरेक दिन मानिसलाई जिउनको लागि एउटा सामर्थ्य मिल्दछ। हरेक दिन प्रेमले चाहिँ हरेक दिन आफ्नो दौडलाई दौडनको लागि सहायता मिल्दछ। अनि परमेश्वरको प्रेम चाहिँ जसले चाहिँ हरेक दिन हामीलाई ख्रीष्टको त्यो सामर्थ्यमा जिउनको लागि साँच्चै नै भन्नुपर्दाखेरि हामीलाई मद्दत मिल्दछ। अनि ख्रीष्टको प्रेमले मात्र आज यो संसारको दुष्टता आज संसारबाट हराएर जान्दछ। अनि संसारले एउटा अगापे प्रेमलाई पर्खिँदैछ। संसारका मानिसहरूले कहिले नसकिने प्रेमलाई पर्खिँदैछ। अनि त्यो प्रेम चाहिँ आज तपाईँ र मद्वारा परमप्रभु परमेश्वरले मानिसहरूको बीचमा लगानी गर्नको लागि उहाँले चाहना गरिरहनु भएको छ। आमेन, हालेलुया। है, जब हामी गलातीको पुस्तक 5 अध्यायको 22 पदलाई हेर्छौँ भने पवित्र आत्माको पहिलो फलमध्ये चाहिँ एउटा के हो भन्दाखेरि प्रेम हो। किन प्रेमलाई परमेश्वरले अगाडि राख्नुभयो? किन प्रेमलाई परमेश्वरले पछाडि राख्नु भएन? किन प्रेमलाई परमेश्वरले बिचमा राख्नु भएन? किन परमेश्वरलाई प्रेमले सेकेन्ड राख्नु भएन? किन परमेश्वरले साँच्चै नै प्रेमलाई अगाडि राख्नु भयो भन्दाखेरि, किन भन्दाखेरि प्रेम नै परमेश्वर हुनुहुन्छ र परमेश्वर नै प्रेम हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि उहाँ कहिले पछाडि, कहिले बिचमा, कहिले सेकेन्डमा होइन, उहाँ जहिले पनि प्रथम स्थानमा बस्ने हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो दिनहरूमा हामीले दोस्रो कुरा लगानी गर्नुपर्ने कुरा भनेको चाहिँ प्रेमको कुरा हो। हामीले प्रेमलाई यो दिनहरूमा लगानी गरौँ। पहिलो यूहन्नाको पुस्तकले यहाँनिर यसरी भन्दछ, कसैसित संसारको धन सम्पत्ति छ है, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइहरूलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? मेरा साना बालकहरू, बचौना मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ भन्छ। आमेन। है, काम र सत्यताले के गरौँ भन्दाखेरि प्रेम गर्छौँ। यदि धन सम्पत्ति तपाईँ र मसँग प्रशस्तता छ, तर दिनुपर्ने कुराहरू प्रेम यदि तपाईँ र मसँग छैन भने तपाईँ र म गरिब व्यक्तिहरू हौँ। है, तपाईँ र म गरिब व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि म तपाईँलाई भनिहालेँ, धन सम्पत्तिले मलाई लाग्छ धेरै ठुलो कुरा तपाईँको र मेरो जीवनमा म्याटर गर्दैन, तर प्रार्थना गर्ने कुराहरूमा यदि तपाईँ र म अग्रसर छौँ र यो अन्तिम दिनमा कमसे कम पनि तपाईँ र मैले ती अन्य जातिहरूको बिचमा आशाविहीन भएर बसेको व्यक्तिहरूको बिचमा चाहिँ यदि तपाईँ र मैले प्रेम लगानी मात्रै गऱ्यो भने मलाई लाग्छ धेरैजना मान्छेले त्यो अनन्ततालाई पक्रिन पाउनेछ। वास्तवमा हामीलाई पनि प्रेम भन्ने कुरा त्यति थाहा नभएको व्यक्तिहरू, दिनुपर्छ भन्ने कुरा हामीले थाहा नभएको व्यक्ति हो, अरूको भलाइ सोच्नुपर्छ भनेर वास्तवमा हामी नजानेको व्यक्तिहरू हो। तर प्रभुले चाहिँ हामीलाई चुन्नुभयो, प्रभुले हामीलाई बोलाउनु भयो र प्रभुको प्रेम हाम्रो हृदयमा उहाँले हालिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले आज यो दिनहरूमा प्रेम लगानी गर्नुपर्छ, प्रार्थना लगानी गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझिरहेका छौँ। यस कारणले गर्दाखेरि दोस्रो कुरा मैले भनिहालेँ कि हामीले चाहिँ यो दिनहरूमा प्रेम लगानी गर्नुपर्नेछ। आमेन। हामीले प्रेम लगानी गर्नुपर्नेछ। अनि नयाँ करारमा चाहिँ प्रेमकोलाई हामीले अलिकति हेर्ने हो भने एउटा अगापेको रूपमा सम्बोधन गरेको छ है। एउटा अगापे प्रेम, ख्रीष्टले चाहिँ हामीलाई अगापे प्रेम गर्नुभयो। अगापे प्रेम भनेको चाहिँ बलिदानात्मक प्रेम। अगापे प्रेम भनेको चाहिँ निस्वार्थ है, निस्वार्थ निष्खोट प्रेम चाहिँ प्रभुले आज तपाईँ र मलाई गर्नुभएको छ। यस कारणले गर्दाखेरि रोमीको पुस्तक 5:8 भन्दछ कि साँच्चै नै परमेश्वरले उहाँको प्रेम चाहिँ हामीलाई यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नुभयो। किनभने परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट तपाईँ र मेरो लागि दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यो अनन्त जीवन पाओस्, त्यसले अनन्त जीवन पाओस्। आमेन। यस कारणले गर्दाखेरि यो दिनहरूमा तपाईँ र मैले प्रेम लगानी गरौँ। ती आशारहित भएर ती छटपटाइरहेका ती मानिसहरूको लागि तपाईँ र मैले कसरी हुन्छ, कुन तरिकाले हुन्छ, प्रार्थना गरेर हुन्छ कि दिएर हुन्छ कि उनीहरूलाई कसरी हुन्छ, हामीले उनीहरूको बिचमा एउटा ईश्वरीय चङ्गाई प्रेमलाई तपाईँ र मैले बाँडौँ अनि लगानी गरौँ भनिकन म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु। र अन्तिममा म जोड्न चाहन्छु, अनि तेस्रो कुरा चाहिँ के हो? तेस्रो कुरा तपाईँ र मैले लगानी गर्नुपर्ने तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले मैले यो दिनहरूमा दिउँ है, दिने कुरामा लगानी गरौँ है, दिने कुरामा लगानी गरौँ। मेरा प्रभुका जनहरू, हामीसँग छैन होला है, र पनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु। धेरैजना मान्छेले खान पाइरहेको अवस्थाहरू छन् यो दिनहरूमा है। जब हामी विधवाको जीवनलाई हामीले हेर्छौँ भने धेरैले आफ्नोबाट चढाए, तर विधवाले भन्छ उसले आफ्नो भएको सबै चढाइदिए। तर यहाँनिर जब विधवाको उहाँको त्यो गवाई, उहाँको त्यो स्टोरीलाई जब अध्ययन गर्छु म, उहाँले दिएको कुरा भन्दा पनि छोएको कुरा चाहिँ के भन्दाखेरि उहाँको हृदय हो। आमेन। हृदय उहाँको, जबसम्म त्यो हृदय आउँदैन हामी प्रभुलाई दिन सक्दैनौँ। अनि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले दिन्छ। आमेन। यदि तपाईँ प्रार्थना गर्ने व्यक्ति हो, यदि तपाईँ प्रेम गर्ने व्यक्ति हो भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँ दिने व्यक्ति हो। हालेलुया। यदि तपाईँ प्रार्थना गर्ने व्यक्ति हो, तपाईँ प्रेम गर्ने व्यक्ति हो भने तपाईँ दिने व्यक्ति हो। अनि यो दिनहरूमा मैले यहाँनिर चाहिँ व्यापारको कुरा गर्दै छैन, यो यहाँनिर मैले चाहिँ तपाईँसँग भेटी र अफरिङ मागेको होइन, तर तपाईँको हृदय चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले यो दिनहरूमा दिने कुरामा लगानी गरौँ। धेरैजना मान्छेले खान पाएको छैन। सायद तपाईँको एक बोरा चामल छ भने कमसेकम तपाईँले 2 मुठी 5 मुठी ती खान नपाएकोहरूको लागि तपाईँले दिन सक्नुहुन्छ। यो दिने कुरामा लगानी गरौँ, तेस्रो कुरामा। अनि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले सबैभन्दा बेस्ट थिङ तपाईँ र मेरो लागि आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभयो। के यो आशिषको कुरा होइन है? प्रभुले तपाईँ र मसँग भएको नानी, हाम्रो सबै कुराहरू डाङडुङ प्रभुले माग्नु भएको होइन, तर जे छ त्यसबाट भएको कुरा चाहिँ हामीले प्रभुलाई दिन सक्नुपर्छ यो दिनहरूमा। म तपाईँलाई यसरी इन्करेज गर्न चाहन्छु, एकजनाले सबै कुराहरू गर्न सक्दैन। एक थुकी सुकी होइन, सयौँ थुकी नदी भन्छ। यदि तपाईँको विपत्तिमा परेको तपाईँको आसपासमा कोही छ भने तपाईँले यो दिनहरूमा प्रेम लगानी गर्नुहोस्। अनि प्रेम कसरी लगानी गर्नुहोस् भन्दाखेरि तपाईँले खाँदै गरेको मुठीकोबाट निकालेर कमसेकम खानु नपाएकोहरूको लागि तपाईँले दिनुहोस्। म तपाईँलाई यसरी इन्करेज गर्नुहोस्, हामीलाई दिनु भनेको होइन, तर जो अनाथ छन्, जसले खानु पाएको छैनन्, उनीहरूलाई दिनुहोस्। अनि दिने हात जहिले पनि माथि हुन्छ। आमेन। थाप्ने हात जहिले पनि तल हुन्छ अनि दिने हात जहिले पनि माथि हुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई मलाई माग्ने होइन, परमेश्वरले तपाईँ र मलाई दिने बनाउनुहुन्छ। आमेन। त्यसले गर्दा दिने कुरामा लगानी गरौँ यो दिनहरूमा। जसले दिन्छ त्यसले पाउँछ। अनि दिने हातहरूलाई परमप्रभु परमेश्वरले प्रशस्त आशिष गर्नुहुन्छ। अनि म तपाईँलाई यसरी यो बिहान उत्साह गर्न चाहन्छु, हे मेरा प्रभुका जनहरू, जतिजना तपाईँले वचनलाई सुन्नुहुन्छ, परमेश्वरको वचनलाई, म तपाईँलाई उत्साह गर्न चाहन्छु। अलिकति तपाईँले गम्भीर भएर सोच्नुहोस् यो दिनहरूमा। कतिजना मान्छे आशाविहीन भएर बसेको छ, कतिजना नानीहरू अनाथ भएर बसेको छ, कतिजना मानिसहरू सोसाइटीलाई पर्खिँदै, मृत्युलाई पर्खिँदै गरेको छ। आज उनीहरूको लागि तपाईँ र मैले तिनवटा कुरा लगानी गर्नुपर्नेछ। तपाईँकोमा मुठी दान छैन, तपाईँकोमा चामल छैन, तर म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माले तपाईँको हृदयमा राखिदिनु भएको त्यो विशाल प्रेम र हृदय तपाईँसँग प्रशस्तता छ, भण्डारको भण्डारमा छ।
त्यो कहिले सक्नेवाला छैन। आमेन। त्यो कहिले सक्दैन। त्यो कुरा चाहिँ तपाईँले प्रार्थनाद्वारा उनीहरूको लागि लगानी गर्नुहोस्। यदि तपाईँले सक्नुहुन्छ भने तपाईँले लगानी गर्नुहोस्। है, हामी बाइबलमा देख्छौँ धेरैजना स्त्रीहरूले आफ्नो धनद्वारा प्रभुको सेवकाईमा लगानी गरेको छ भने, कतिजनाले प्रार्थनाद्वारा लगानी गरेको छ, अनि कतिजनाले इभन ख्रिस्ट येशू आफैले पनि प्रेमद्वारा चाहिँ मानिसहरूलाई के गरेको छ भन्दाखेरि आफ्नो राज्यमा जितेको छ। आमेन। यदि तपाईँ ख्रिस्टलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ, यदि ख्रिस्टको राज्यको निम्ति म केही गर्न चाहन्छु भनेर तपाईँले यो दिनहरूमा सोच्दै हुनुहुन्छ भने म तपाईँलाई इन्करेज गर्न चाहन्छु, लगानी गर्न स्टार्ट गर्नुहोस्। अनि मलाई लाग्छ यो अन्तिम टाइम यस्तो टाइम हो, यदि यो टाइममा तपाईँ र मैले सठिक तरिकाले यदि प्रार्थना, प्रेम र दिने कुरामा तपाईँ र मैले लगानी गऱ्यो भने राइट टाइममा परमप्रभु परमेश्वरले तपाईँ र मलाई फर्काउनुहुनेछ। बाइबलले भन्छ गरिबप्रति दयालु हुनु र उनीहरूलाई दिनु चाहिँ परमेश्वरलाई सापट्टि दिनु जस्तै हो अरे। सापट्टि भनेको थाहा छ, परमेश्वरले फर्काउनुहुन्छ त्यो। यदि मैले कसैलाई सापट्टि गरेँ भने फर्काउनुहुन्छ। यदि त्यो मैले यदि राइट टाइममा दुःख परेको बेलामा मैले कसैलाई सापट्टि दियो भने मलाई लाग्छ त्यो व्यक्तिले मैले दिएको भन्दा पनि डबल मलाई फर्काउँछ। मलाई दिएको भन्दा केही न केही उसले एड गरेर फर्काउँछै फर्काउँछ। अनि म तपाईँलाई भन्न चाहन्छु, हितोपदेशको पुस्तकले भन्छ गरिबीप्रति दयालु हुनु र तिनीहरूलाई सहायता गर्नु चाहिँ परमप्रभु परमेश्वरलाई सापट्टि दिनु जस्तै हो अरे। अनि प्रभुले फर्काउनुहुन्छ, प्रभुले रिटर्न गर्नुहुन्छ। आमेन। प्रभुले फर्काउनुहुन्छ, प्रभुले रिटर्न गर्नुहुन्छ। यस कारणले गर्दाखेरि आज बिहानी जतिजना तपाईँले परमेश्वरको वचनलाई सुन्दै हुनुहुन्छ, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, आफ्नो हृदयलाई विशाल बनाउनुहोस्। जसले हृदयलाई साँगुरो बनाउँछ नि, जसले आफ्नै लागि मात्र सोच्छ, मेरै मात्र मुठीदाम भरोस्, मेरै मात्र भण्डारमा होस्, मेरै मात्रै प्रशस्तता होस् भनेर सोच्नेहरूको मलाई लाग्छ उनीहरूले कहिले पनि परमेश्वरको त्यो अगापे प्रेमलाई चाख्न पाउँदैन। परमेश्वरले आफ्नो पुत्रलाई तपाईँ र मेरो लागि बलिदानको लागि दिनुभयो। आमेन। के दिँदैछौँ तपाईँ र मैले यो दिनहरूमा? के लगानी गर्दैछौँ यो दिनहरूमा? तपाईँ र म कहाँनिर छौँ यो दिनहरूमा? तपाईँ र मैले सोचौँ। चामल छैन, प्रभुले दिनुभएको प्रेम तपाईँको हृदयमा छ। तपाईँसँग ब्याङ्कमा ब्यालेन्स छैन, प्रार्थना गर्ने ओठहरू प्रभुले तपाईँसँग राखिदिनु भएको छ। यो कुरा लगानी गर्नुहोस्। हरेक बिहानी उपदेशकको पुस्तक 11:6 पद अनुसार तपाईँले उठेर त्यो प्रार्थनाको बिउ काम गर्दै गरेका प्रभुका जनहरूको लागि तपाईँले छर्न स्टार्ट गर्नुहोस्। तपाईँ र मैले पो देखेको छैन त, तर तपाईँ र मैले प्रार्थनाद्वारा छर्दै गरेको लगानी र आशिषले धेरैजनाको जीवनमा सुरक्षा भएको छ, धेरैजनाको जीवनमा प्रभुले आशिषको ढोकाहरू खोलिदिनु भएको छ। आमेन। त्यस कारणले गर्दाखेरि आज मैले तीनवटा कुराहरू सेयर गरेँ। यो लगानी गर्ने टाइम हो, यो लगानी गर्ने समय हो। अनि नम्बर फर्स्टमा तपाईँ र मैले प्रार्थना लगानी गरौँ। दोस्रो कुरामा ईश्वरको अगापे प्रेमलाई तपाईँ र मैले लगानी गरौँ, जो अनकन्डिसनल छ, जो कहिले सक्दैन। अनि त्यो प्रेम नपाएर मान्छे भौतारिरहेको छ, त्यो प्रेम नपाएर मान्छेहरू छटपटाइरहेको छ, त्यो अगापे प्रेमको मान्छेले चाहना गरिरहेको छ। तपाईँ र मैले लगानी गरौँ। अनि तेस्रो कुरा चाहिँ तपाईँ र मैले दिनुहोस्, अभावमा पनि दिन सिक्नुहोस्। है, मैले मेरो लागि मागेको होइन, तर तपाईँको आशिषको लागि मैले भन्दैछु, अभावमा पनि दिनुहोस्। विधवाले सबै कुराहरू दियो, तर मैले बुझेको कुरा चाहिँ उसले आफ्नो हृदयमा त्यो चाहना गर्यो, उसले आफ्नो हृदयमा अनुभव गर्यो परमेश्वरको प्रेमलाई। अनि उसले आफ्नो थोरैमा पनि उसले सम्पन्नता, उसले थोरैमा पनि प्रभुको हृदयलाई जित्ने, उसले थोरैमा पनि प्रभुलाई प्रसन्न पार्ने कुरा उसले आफ्नो दियाइबाट सिकेको छ। आमेन। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ दिने व्यक्ति पनि हुनुहुन्छ। अनि म तपाईँलाई यसरी आज यो बिहानै उत्साह गर्न चाहन्छु। अनि म विश्वास गर्छु कि प्रभुको वचनले तपाईँहरू उत्साहित हुनुभएको छ। प्रभुले तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। अनि जतिजना हामीसँग सङ्गतिमा जोड्नु भएको छ, आउनुहोस् हामी यो बिहानी एकचोटि प्रार्थना गरौँ, प्रभुलाई हामी धन्यवाद दिउँ। प्रभु, आज यो समय हामी तपाईँको चरणमा आउँछौँ। प्रभु, तपाईँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि तपाईँले आफ्नो पुत्र येशू पनि हाम्रो लागि दिनुभयो। अनि येशू तपाईँ आफैले पनि संसारलाई यस्तो प्रेम गर्नुभयो कि तपाईँले आफूलाई क्रुसमा नग्नतामा टाँगिदिनु भयो।
तपाईँले खालि ओठले मात्र म तिमीलाई प्रेम गर्छु, प्रेम गर्छु भनेर भन्नु भएन, तर तपाईँले क्रुसमा तपाईँले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा तपाईँले प्रमाणित गरिदिनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय सारा आदर, मान, इज्जत, महिमा तपाईँलाई दिन चाहन्छौँ। अनि यो दिनहरूमा प्रभु हामीलाई लगानी गर्ने व्यक्ति, प्रार्थनामा लगानी गर्ने व्यक्ति, प्रेममा लगानी गर्ने व्यक्ति अनि दिने कुरामा लगानी गर्ने व्यक्तिहरू तपाईँले हामीलाई बनाउनुहोस् भनिकन हामी तपाईँसँग प्रार्थना गर्न चाहन्छौँ। प्रभु धन्यवाद, सबै कुराको लागि हामी तपाईँलाई आदर, महिमा अनि प्रशंसा दिन चाहन्छौँ। प्रभु, धेरैजना मानिसहरू आज प्रेमविहीन छ। प्रभु, हामीलाई उनीहरूको बिचमा लगानी गर्ने व्यक्तिको रूपमा तपाईँले हामीलाई प्रयोग गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद, सबै कुराको लागि महिमा तपाईँलाई होस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you. प्रभुले तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। जय मसीह।